सक्यौँ भने हामी हिजो भयौँ, थियौँ, आज छौँ, भोलि पनि रहन्छौँ भन्ने हाम्रो उद्देश्यलाई राखेर त्यो आफ्नो सनातन धर्म, अहिले धर्मको विभिन्न नाम लिएको छ, मानेको छ त्यही ओमकार। त्यो धर्ममा पनि विभिन्न पन्थ र विभिन्न मार्गले टुक्रिँदै जाँदाखेरि त्यो महान शक्तिलाई चाहिँ हाम्रो अलिकति क्षय भएको हुनाले त्यो हामी सबै ओमकार परिवारहरू, यहाँ कोही आगम मान्ने माथि लामाहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ, राईहरू हुनुहुन्छ, लिम्बूहरू हुनुहुन्छ र यहाँ ब्राह्मण हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, शैव हुनुहुन्छ। यी जुन जुन पन्थमा गए पनि हाम्रो मूल सनातन धर्मको ओमकार नै हो र ओमकार मान्ने नै हिन्दू भने पनि, बुद्ध भने पनि, जैन भने पनि, सिख भने पनि त्यो ओमकारको महत्त्वलाई बुझेर सहयज्ञ हामी एक ठाउँमा बसेर हाम्रा ती भएका विकृतिहरूलाई सुधार्नको निमित्त यो भागवत ज्ञान महायज्ञ हुन गइरहेको छ। अनि यस यज्ञमा तपाईहरू सम्पूर्ण ओमकार परिवार, धर्म प्रेमी, मातृभूमि प्रेमी, राष्ट्र प्रेमी जनताहरूले आफूलाई लागेको जिज्ञासाहरू धुरन्धर यहाँका ज्ञानी पण्डित गुरुहरूद्वारा र यहाँका त्यो अहिले विदेशी इसारामा चल्नु भएर बुझेर वा नबुझेर पनि विखण्डन ल्याउनेहरू पनि यहाँ आएर आफ्नो चाहिँ शङ्कालाई समाधान गर्न सक्नु हुने भएको हुनाले धर्म भनेको विशाल चिज हो। धर्ममा सबै चिज धारणा, धर्म मिथ्याहुर धर्मो धारयते प्रजा। जब हामी धर्मभित्र अट्यौँ भनेदेखि हामी फाटेर जिन्दाबाद र मुर्दाबाद गर्नुपर्ने अवस्था अवश्य पनि आउँदैन र हामी एउटै मूलका एउटै शाखा सन्ततिहरू पनि अहिले विवाद गरेर हाम्रो जुन सनातन अनेकौँ हजारौँ वर्षदेखि, कसैको 2500 वर्ष, कसैको 2100 वर्ष, कसैको 1400 वर्ष भएको धर्म होइन, सृष्टिको आदिदेखि आएको हाम्रो यो सनातन धर्मलाई संरक्षणको निमित्त यो भागवत ज्ञान महायज्ञ, भागवत शिरोमणि एउटा हाम्रो ऋषि कल्प श्रीनिवास आचार्यज्यूको मुखारबिन्दबाट हामीले यसको व्याख्या गर्ने चाहिँ परिस्थिति यो ओमकार गठबन्धन र ओमकार परिवारले चाहिँ संयुक्त गरिराखेको छ। यो धर्मभित्र तपाईहरू सबै अटाउन आउन सक्नुहुन्छ र सबैले एक दिन यहाँ आएर यो भूमिलाई पवित्र तपाईहरूको पादार्पण गरिदिनु होला। यहाँ आउनुहोला, अवश्य आउनुहोला। तपाईहरूसँग अरू चिज यसले केही अपेक्षा गरेको छैन। तपाईँको श्रद्धा भक्तिले एक थुङ्गा फुल अनि त्यसभन्दा माथि आफ्नो चाहिँ स्वेच्छा अनुरूप जे गर्न सक्नुहुन्छ, यो तपाईँको मेरो होइन, अर्काको होइन, हामी सबैको एक ओमकार हो। त्यो ओमकारलाई हामीले जुटाएर हामी त्यो शिव शान्ति, बुद्ध शान्ति, शान्ति जन्मेको देश, बुद्धको देश, शिवको देश, ब्रह्माको देश, विष्णुको देश, ओमकारको देशलाई आज हामीले चाहिँ विभिन्न किसिमको विकृति भएको हुँदा यसलाई स्वीकृति गरेर शिव शान्तिमय भएर विश्व बन्धुत्वको धारणा हिजो थियो, आज खलबलिएको छ, भोलि पनि त्यो विश्व मानव समुदायलाई नै कल्याण हुने किसिमको एउटा यो महत्त्वपूर्ण महर्लोकको आदि काश्यपी, कास्की कश्यप ऋषिको जन्म कर्म तपस्थली यस आदि पुष्कर पोखरामा हुन गइरहेको हुँदा सम्पूर्ण यो सन्देश पाउनुहुने सम्पूर्ण ओमकार परिवार, मानव परिवार यहाँ आएर यस भूमिलाई तपाईहरूले पदार्पण गरेर आफ्नो श्रद्धा सुमन आत्मा जे सक्नुहुन्छ त्यो यहाँ भएर मन मात्रै भने पनि ल्याएर यहाँ राख्नु भएमा हामी सबैको कल्याण हुनेछ र हाम्रो सद्बुद्धि होस् र जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो धर्मभूमि आदि भूमि सृष्टिको पहिलो भूमि, यसको रक्षा गरौँ। यसको रक्षा गऱ्यौँ भने विश्व मानवको नै कल्याण हुनेछ भन्ने यो आशयले भएको छ। र यसैमा म पनि यही कुरालाई उहाँहरूको सबैको आकाङ्क्षालाई बुझेर म यसमा यो मेरो 80-79 वर्षको उमेरमा पनि मलाई त्यो चिज सुन्दाखेरि बल आएको छ। यस्तै किसिम तपाईँहरू पनि सक्रिय भएर यसलाई सामूहिक यज्ञमा चाहिँ उपस्थित हुनुहोला भन्ने मैले पूर्ण आत्मविश्वास गरेको छु। जसले आफ्नो धर्मको रक्षा गर्दैन भने उसको पनि रक्षा हुने छैन।